कसैलाई करोडपति, कसैलाई रोडपति, कसैलाई करोडपति, कसैलाई रोडपति दैव हे के खेल हो यो, हुने मान्छेको सबै हुने, नहुने मान्छेको केही नहुने।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी, म छु सितारा है। अहिले चाहिँ मैले एउटा बिल्कुलै नयाँ प्रतिभालाई लिएर आएको छु। मेरो अतिथि हुनुहुन्छ आज उहाँ, र उहाँ के गर्नुहुन्छ चाहिँ उहाँबाटै सुनौँ उहाँको इन्ट्रोडक्सन, र उहाँले गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, अरू पनि धेरै कुराहरू गर्नुहुन्छ। सो उहाँकै मुखबाट सुनौँ न त, उहाँलाई चाहिँ म welcome गर्न चाहन्छु। ओके कमलजी, हजुरलाई स्वागत छ भिजन नेपाल टिभीमा।
धन्यवाद।
हजुरको इन्ट्रोडक्सन चाहिँ हजुरबाटै जाओस् न त।
मेरो नाम चाहिँ कमल तामाङ हो। म अहिले नखीपौडमा बस्छु।
के गर्नुहुन्छ अरू चाहिँ हजुरले
म अहिले मेरो अस्ति मात्र इक्जाम सकेको टुवेल्भको, त्यही भएर म अहिले बसिरहेको छु।
गीत सङ्गीतको बारेमा?
गीत सङ्गीत पनि म त्यतिकै निरन्तर लगिरहेको छु। गीत सङ्गीतलाई चाहिँ कम्पोज गर्छु, अनि त्यसपछि गीत गाउँछु आफै।
ओके, अहिले अब तपाईँले अफिसियल गीत तपाईँले रेकर्ड गर्नुभएको रहेनछ र बजारमा पनि निकाल्नु भएको रहेनछ। तपाईँले कम्पोज गर्नुभएको गीत एउटा सुनौँ न त फर्स्टमा है।
ए हुन्छ हुन्छ। म एउटा फर्स्टमा मेरो एउटा गीत सुनाउन चाहन्छु, जुन चाहिँ मेरो मम्मीलाई डेडिकेट गरेर।
Okay sure.
हिजो राति सपनीमा याद भनौ कि सम्झनामा, हिजो राति सपनीमा याद भनौ कि सम्झनामा, आँसुले भिजेछ आँखाका परेलीहरू आमा तिम्रो मायामा। हिजो राति सपनीमा याद भनौ कि सम्झनामा, ला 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 ला। बाबा तिम्रो यादमा आँसु नै आँसुको भेलमा, बाबा तिम्रो यादमा आँसु नै आँसुको भेलमा, डुब्दा हँसाउन सकिन सँगै साथ टुट्यो तिम्रो देहान बस मेरी आमा, कहिले पनि भर्न सकिन तिम्रो जस्तो प्रेम देऊ मनमा। हिजो राति सपनीमा याद भनौ कि सम्झनामा। हुन्छ, धन्यवाद।
वा, सो यो चाहिँ तपाईँको आफ्नै लिरिक्स अनि आफ्नै कम्पोजमा हो?
हजुर, यो मेरै हो।
तपाईँ जस्ट आफूले कम्पोज गर्नुभएको लिरिक्स।
हजुर हजुर।
यो गीत चाहिँ कुन मोडमा लेख्नुभयो? मतलब यहाँ आमाको कुरा पनि छ, बाबाको कुरा पनि छ, अब फ्यामिलीतिरै जाऊँ न त, तपाईँको फ्यामिलीमा चाहिँ अहिले को को हुनुहुन्छ?
खास गरी यो चाहिँ मैले मेरो मम्मीलाई चाहिँ, मेरो मम्मी हुनुहुन्न, सपनामा देखेर मैले अनि यसलाई चाहिँ गीतमा चाहिँ मैले लेखेको।
कति वर्ष भयो हजुरको मम्मी?
त्यस्तै गरेर अहिले भयो होला 7-8 वर्ष जति भइसक्यो।
7-8 वर्ष।
हजुर
हजुरले चाहिँ सपनामा देख्नु भएपछि चाहिँ हजुरले यो गीत लेख्नु भएको मम्मीको लागि होइन?
हजुर हजुर, मैले यो गीत लेखेँ। हजुर, बाबा हुनुहुन्छ।
बाबा त हुनुहुन्छ होला होइन?
हजुर,
ओके, यस्तै हुन्छ लाइफमा। सो अनि कहिले रेकर्ड गर्ने? राम्रो गीत छ यो होइन, तपाईँको भोइस पनि एकदमै राम्रो रहेछ। कहिले रेकर्ड गर्ने सोच्नु भएको छ?
रेकर्ड गर्ने त मैले यस्तो सोचिरहेको छु, अब अहिले चाहिँ मसँग रेकर्ड गर्नलाई त्यति अब पैसा भनौँ न, त्यसकै अभावमा मैले चाहिँ गीतहरू मैले धेरै गीतहरू कम्पोज गरिसकेँ, तैपनि अब
आर्थिक तपाईँले आफै चाहिँ स्टुडियो रेकर्ड गरेर निकाल्न सक्नु भएको छैन होइन?
हजुर हजुर, त्यो चाहिँ हो।
ओके, साथीभाइहरूले हजुरको स्वर सुनेपछि के भन्नुहुन्छ तपाईँलाई? कस्तो छ यो? अहिले त हाम्रो नेपालमा फेरि धेरै रियालिटी सोहरू पनि आएको छ, यस्तोमा जाऊ भनेर कतिको सजेस्ट गर्नुहुन्छ साथीहरू फ्यामिलीबाट?
हजुर, त्यो त सबैले भन्नुहुन्छ, साथीहरू लगायत मेरो फ्यामिलीहरू सबैले भन्नुहुन्छ, यस्तो रियालिटी सोहरूमा जाऊ तिमी, राम्रो छ भन्नुहुन्छ, तर म अहिलेसम्म गएको छैन।
के छ अनि अब यसपालि केही छ जाने सपना? मतलब सपना त छँदैछ, जाने केही इच्छा? अब नेपाली आइडल the voice अफको त सक्यो, नेपाली आइडल त छ नि, नेपाल आइडल त के सोच्नु भएको छ त्यसमा जाने?
त्यसमा मैले जाने अहिले सोच गरेको छैन, तर जाऊ भनेको छ अरूले, तर मैले चाहिँ जाने सोच चाहिँ गरिरहेको छैन अहिलेसम्म।
किन होला?
त्यो
त्यहाँबाट पनि त धेरै मान्छेहरू चर्चामा आएको छन्, धेरैले आफ्नो जस स्ट्रगलको चाहिँ त्यहाँ पनि छ एउटा।
हजुर हजुर, त्यसमा पनि छ, तर मलाई चाहिँ त्यस्तोमा अलिकति जान चाहिँ कस्तो।
तपाईँ आफै स्वयं आउन चाहनुहुन्छ त्यसो भए रियालिटी सो भन्दा पनि होइन?
हजुर, म चाहिँ आफै लेख्ने अनि आफै आउन चाहन्छु, म चाहिँ त्यस्तो सोचिरहेको छु।
अहिले त अब यस्तो छ नि त, आफै जानुभन्दा चाहिँ रियालिटी सोले कति मान्छेहरूलाई चिनाउँछ क्या, त्यसमा के छ तपाईँको विचार चाहिँ?
हजुर, त्यो पनि हो, त्यो मान्छे मान्छे पछि फरक हुन्छ, आफ्नो मनमा अब त्यो आफ्नो मनको कुरा हुन्छ त्यसमा। कोही त्यस्तै नेपाल आइडलमा गएर फेमस भएको छ भने कोही आफै पनि फेमस भएको छ। म चाहिँ आफै गरेर चाहिँ केही गर्न चाहन्छु भन्ने सोचमा चाहिँ म चाहिँ त्यस्ताहरूमा अहिलेसम्म गएको छैन।
ओके, तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीमा मनपर्ने सिङ्गर्स चाहिँ को हो नि?
सिङ्गर्स त्यस्तो मनपर्ने हो कि के भन्ने,
मतलब धेरै गीत सुनिराख्ने तपाईँले?
मैले चाहिँ मेलिना राईको चाहिँ धेरै सुन्छु अलिकति।
मेलिना राईको अहिलेसम्म तपाईँलाई मन परेको उहाँको गीत कुन छ?
हजुर, त्यो उहाँको चाहिँ बाटो फेऱ्यो रे भने तिनीहरू चाहिँ मलाई मनपर्छ।
तिमीले बाटो फेऱ्यो अरे।
हजुर हजुर,
ओके, अनि तपाईँ जेन्ट्स भएर पनि लेडिजको फ्यान होइन? सो मेलिना राईको धेरै नै प्रायः फ्यान हुन्छ। उहाँलाई तपाईँले रियलमा भेट्नु भएको छ कि छैन? उहाँको स्टेज सोहरू रियलमा तपाईँले हेर्नु भएको छ कि छैन?
छैन, मैले अहिलेसम्म उहाँलाई देखेको पनि छैन रियलीमा। अन्त गीतहरू चाहिँ धेरै सुन्छु उहाँको अलिकति।
रियलमा कुन गीत चाहिँ तपाईँलाई गुनगुनाउन मन लाग्छ मेलिना राई भन्ने बित्तिकै?
मेलिना राईको धेरै गीतहरू छ होइन, बिर्सेको हुन्छ।
एउटा गुनगुनाइदिनुहोस् न त मेलिनाको पनि, त्यसपछि तपाईँको कम्पोजको त छँदैछ, फेरि सुनौँ ल।
हुन्छ हुन्छ, धन्यवाद। मेलिना राईको चाहिँ बितेका कुरा। बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलैमा माया अझै नराख। बितेका कुरा बितेरै गयो, समयले हाम्रो भेट गरायो, समयले हाम्रो भेट गरायो, पिरतीको खेल कस्तो, आँसुको सागरमा डुबायो, आँसुको सागरमा डुबायो। बितेको पल फर्किँदैन, अतीतलाई बल्झै नराख, बितेका पल फर्किँदैन, अतीतलाई बल्झै नराख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलैमा माया अझै नराख। बितेका कुरा बितेरै गयो।
वाउ, thank you, एकदम मिठो गाउनुभयो।
हुन्छ, धन्यवाद।
अनि मेलिना राईलाई चाहिँ कतिको भेट्ने इच्छा राख्नु भएको छ?
मेलिना राईलाई त अब भेट्ने इच्छा त छ, तर अहिलेसम्म भेटिरहेको छैन।
लाइफमा स्ट्रगल गर्दै गर्दा एक दिन सायद मेलिना राईसँग पनि गीत रेकर्ड गर्न सक्नुहुन्छ र गर्नुहोस् पनि, मेरो तर्फबाट तपाईँलाई बेस्ट अफ लक।
त्यो सपना चाहिँ छ। हजुर, धन्यवाद।
हजुरको मम्मी चाहिँ के भएर त्यस्तो हुनुभएको?
मेरो मम्मी खास गरी पहिला चाहिँ गाउँमा बस्नुहुन्थ्यो, अनि त्यतिखेर बाख्रा,
तपाईँको पर्मानेन्ट चाहिँ उता हो होइन त, धादिङ?
हजुर हजुर, अनि त्यतिखेर अब बाख्रा चराउन जानुभएको थियो, अनि त्यसपछि माथिबाट ढुङ्गा आएर अनि त्यसपछि लाग्यो रहेछ।
हजुर हजुर। ए
अनि त्यसपछि मलाई चाहिँ अलिक थाहा भएन, त्यति याद छैन, अलिकति म सानै थिएँ।
ए तपाईँ सानो हुनुहुन्थ्यो, ए ढुङ्गाले गर्दाखेरि चाहिँ त्यस्तो हुनुभयो है।
हजुर हजुर,
ए अनि अब हजुरको अर्को कम्पोजको गीत पनि सुनौँ न।
हुन्छ हुन्छ।
यो गीत चाहिँ मैले कसैलाई करोडपति कसैलाई रोडपति भने यो गीत।
तपाईँ आफूले लेख्नु भएको?
हजुर।
कुन मुडमा चाहिँ तपाईँलाई यस्तो गीतहरू लेख्नु मन लाग्छ?
म चाहिँ खास गरी त्यो आफूले चाहिँ जुन देखेको छ त्यसलाई चाहिँ स्टोरीमा लिने अनि त्यसपछि लेख्न थालेँ गीत घरमा आएपछि। यो चाहिँ रत्न पार्क र अनि बस पार्कको चाहिँ कुराहरू मैले समेटेको छु।
समेट्नु भएको छ।
हजुर।
एकछिन यस कुरा गरौँ न त। अब तपाईँ चाहिँ नेपालमै बसेर केही गर्छु भन्ने एउटा सोच भएछ, त्यसो भए अब नेपालकै चाहिँ अब कुनै समस्याहरूलाई चाहिँ देख्नुभयो भने तपाईँले यसरी गीतहरू लेख्नु हुँदो रहेछ। पछि विदेश चाहिँ जानुहुन्न के हो?
त्यस्तो चाहिँ नभन्नु मलाई अलिकति होइन, अब त्यो नेपालमा धेरैले भन्छ नि त अलिकति बेरोजगार छ भनेर, म पनि अहिले त्यस्तै त्यस्तै जस्तो होइन, त्यही भएर पनि कहिलेकाहीँ चाहिँ जान मन लाग्छ, कहिलेकाहीँ चाहिँ यही नेपालमै गरेर के गरेर खाने अनि यस्तोमै लागेर गर्ने भन्ने सोच चाहिँ कहिलेकाहीँ आउँछ। फेरि
फ्यामिलीमा को को हुनुहुन्छ त भनिदिनुहोस्।
फ्यामिलीमा अहिले बाबा हुनुहुन्छ अनि त्यसपछि दाईहरू हुनुहुन्छ, भाउजू पनि।
दाइहरू।
हजुर हजुर हजुर।
तपाईँ कान्छा छोरा? ओके, ल सुनौँ न त तपाईँको रोडपति र करोडपति पनि।
ओके ओके। ला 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 ला। कसैलाई करोडपति कसैलाई रोडपति, कसैलाई करोडपति कसैलाई रोडपति, दैव हे के खेल हो यो, हुने मान्छेको सबै हुने नहुने मान्छेको केही नहुने, दैव हे के खेल हो यो, हुने मान्छेको सबै हुने नहुने मान्छेको केही नहुने, कसैलाई करोडपति कसैलाई रोडपति। न त देख्न सक्छु संसारलाई पागल सरी रुने बनायो, न त हाँस्न सक्छु यहाँ मनभित्र पीडा सधैँ बल्झिरह्यो, भाग्य हो या कर्माखी दोषी मलाई बनायो, कसैलाई करोडपति कसैलाई रोडपति। हुन्छ, धन्यवाद।
वाह, यो पनि एकदमै मिठो छ गीत तपाईँको। अब यो गीत चाहिँ तपाईँ आफूले रेकर्ड गर्ने चाहना छ कि अरू कसैले अब तपाईँको लिरिक्स चाहिँ यो इन्टरभ्यू हेरिसकेपछि मन पराएपछि कसैलाई त अब लिरिक्स किन्न पनि मन लाग्छ नि त, तपाईँको लिरिक्स एकदम राम्रो टची छ होइन, सो तपाईँले बेच्नुहुन्छ कि हुन्न कि तपाईँ आफै गाउने चाहना छ तपाईँको?
अहिलेको लागि चाहिँ अब गाउने चाहिँ आफ्नै सोच छ, तर अब कोही गाउनुहुन्छ भने अब उहाँ पनि गाउन सक्नुहुन्छ। मैले चाहिँ त्यही सोचिरहेको छु, भेट्न सक्नुहुन्छ अनि त्यही उहाँहरूले।
उहाँहरूले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँ उहाँ हाम्रो कमलजीको चाहिँ यदि लिरिक्स मन पराउनु भयो भने होइन, र उहाँ गीत पनि रेकर्ड गर्न चाहनुहुन्छ।
हजुर
अब काठमाडौँमा यस्तै छ, गाउँमा जन्मेर हुर्किएर काठमाडौँमा आएर स्ट्रगल गरेर अघि बढ्नलाई एकदमै धेरै गाह्रो छ।
हजुर सर, धेरै गाह्रो छ।
सो स्ट्रगल गरिराख्नु भएको छ होइन, बेस्ट अफ लक, राम्रो होस्।
हजुर, धन्यवाद।
अब राम्रो राम्रो शब्दहरू लेख्नु हुँदो रहेछ र कम्पोज पनि राम्रै गर्नु हुँदो रहेछ होइन। अब यो इन्टरभ्यू हेरिसकेपछि हाम्रो अडियन्सले पनि तपाईँलाई सपोर्ट जो साथ सहयोग दियोस् होइन, किनकि राम्रो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ।
हजुर, धन्यवाद।
र अब अर्को कुन गीत छ, अलिकति कुन टाइपको चाहिँ गीत तपाईँलाई मनपर्छ, कुन टाइपमा चाहिँ अब योभन्दा अलिकति एक्स्ट्रा कुन तपाईँलाई
एक्स्ट्रा एक्स्ट्रा तिम्रो मायाले बाँधेर राख भन्ने म उहाँ छु।
अलिकति ओके,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमा थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
Okay, thank you. अनि हजुरले चाहिँ सङ्गीत सिक्नु भएको छ कि छैन?
मैले त्यस्तै बेसिक 2 महिना जति सिकेको छु।
2 महिना जति।
हजुर,
कहिलेदेखि चाहिँ गाउनुहुन्थ्यो तपाईँ? गाउँमा बस्दाखेरि गाउनुहुन्थ्यो कि तपाईँको स्कुल त गाउँमै सकेको होला, +2 पढ्नलाई यहाँ आउनुभयो कि पहिल्यैदेखि यहाँ आउनुहुन्थ्यो तपाईँ?
म खास गरी 8 क्लासदेखि यहाँ बस्न थालेँ हो। मम्मी बितेपछि अनि यतातिर मामासँग बस्न थालेँ।
ए, मामासँग।
त्यसपछि गाउँमा हुँदा त त्यति गाउँदैन थियो, अनि त्यसपछि यहाँ आएर चाहिँ अलिकति गाउन सिकेको।
कुन मतलब अब पहिल्यैदेखि म गाउँछु भन्ने तपाईँको सोच थियो कि पछि बल्ल अब गीत सङ्गीत चाहिँ यस्तो रहेछ है भन्ने थाहा पाएपछि गाउनुभयो तपाईँले?
खास गरी चाहिँ म त्यस्तो सोचेको थिइनँ, बच्चैदेखि म सिङ्गर्स बन्छु यस्तो गर्छु भनेर चाहिँ सोचेको थिएन। तर एकचोटि लिडर सिङ्गिङ मास्टर भएको थियो 2014 होला, त्यतिखेर चाहिँ मैले पनि त्यहाँ भाग लिएको थियो।
पार्टिसिपेट।
त्यतिखेर चाहिँ सेकेन्ड आएको थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले अलिअलि गाउन थालेँ, अनि त्यसपछि अहिलेसम्म गाउँदैछु। फेरि
ए, अनि ऱ्यापहरू कतिको सुन्नुहुन्छ?
ऱ्यापहरू चाहिँ सुन्न चाहिँ सुन्छु, तर म गाउँदिनँ त्यस्तो ऱ्यापहरू चाहिँ।
ऱ्याप चाहिँ गाउनुहुन्न।
हजुर, ऱ्याप चाहिँ गाउँदिनँ।
अनि फिल्मी सङ कतिको गाउनुहुन्छ?
फिल्मी सङहरू पनि कुनै कुनै सुन्छु, त्यति
अहिलेसम्म हजुरलाई मन परेको कुनै छ त्यस्तो रोमान्टिक फिल्मी सङ?
रोमान्टिक फिल्म सङ छ चाहिँ छ, तर अहिले अलिकति याद चाहिँ भएन कि।
लिरिक्स याद भएन?
हजुर, लिरिक्स चाहिँ याद हुँदैन, अब धेरै गीतहरू सुनिरहेको हुन्छ, त्यही भएर त्यति याद हुँदैन।
अब के गर्ने विचार छ त अब अपकमिङ डेजमा चाहिँ? भर्खर तपाईँको +2 सकिरहेको रहेछ, इक्जाम दिएर बसिराख्नु भएको रहेछ।
सकेसम्म म यो गीत सङ्गीतलाई नै हजुर
जस तपाईँले लेख्नु भएको लिरिक्सलाई नै म आफै गाउँछु, सकेन त लिरिक्स म अरूलाई पनि दिन सक्छु भनेर सोच।
म त्यस्तो सोचिरहेको छु। अहिले चाहिँ अब मैले सकेको पनि छैन, त्यसै कारणले गर्दा अब अरू कसैले मन पऱ्यो भने चाहिँ मलाई सिधै सम्पर्क गर्दा नि हुन्छ।
तपाईँलाई कस्तो लाग्छ, म्युजिक इन्डस्ट्रीमा सपोर्ट गर्ने मान्छे चाहिन्छ या आफै म गर्न सक्छु भन्ने छ?
फर्स्टमा त चाहिन्छ, त्यो सपोर्ट गर्ने मान्छे चाहिन्छ, त्यसै कारणले गर्दा त म अहिलेसम्म अगाडि बढेको छैन।
जस खोजिराख्नु भएको छ तपाईँलाई सपोर्ट गर्नलाई होइन?
हजुर, म खोजिरहेको छु अहिलेसम्म। हजुर,
अघि तपाईँको अर्को कम्पोजको गीत सुनौँ न त अब है।
ओके। बादल परेको
यो चाहिँ कसको उसमा, गर्लफ्रेन्डको उसमा त होइन नि?
गर्लफ्रेन्डको त्यो यो एक प्रकारको स्याड सङ पनि हो, अनि त्यसपछि मेरो मम्मीसँग पनि म्याच खान गएको छ यो पनि।
यो चाहिँ यो मम्मीसँग पनि बादल पारी।
फेरि
ओके, यो चाहिँ एकदम जोकको पार्ट थियो गर्लफ्रेन्ड भनेर, यहाँ कुरा आउँछ मम्मीकै है।
दुइटै गएको छ।
सो दुइटै मम्मी र गर्लफ्रेन्ड दुइटै छ।
ओके, गर्लफ्रेन्ड भन्दा नि त्यो लभ स्टोरी सङ नै हो यो पनि होइन, त्यस्तै।
ओके,
ओके। बादल पारीको देशमा मलाई पर्खिराख्न, बादल पारीको देशमा मलाई पर्खिराख्न, तिमी बिना कसरी जिउन सक्छु र, तिमी बिना कसरी यहाँ बाँच्न सक्छु र।
यो आजको बसाइ चाहिँ यहीँ सकिएको छ।
हुन्छ,
सो कमलजी, अब हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ एकदमै नयाँ प्रतिभा हुनुहुन्छ है, सो अब के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो स्वर मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस्, लाइक अनि कमेन्ट गरिदिनुहोस्, ताकि मेरो स्वरलाई सबैले सुन्न सकोस्, के कस्तो रहेछ भनेर सुझाव म पनि देखौँ। त्यही भएर त्यसै कारणले म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कसैलाई मेरो प्रतिभा, कसैलाई मेरो गीत कम्पोज अनि त्यसपछि लिरिक्सहरू मन पऱ्यो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू गाउन सक्नुहुन्छ मसँग सम्पर्क गरेर।